नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। कागेश्वरी मनोहरा मुलपानी काठमाडौँबाट। काठमाडौँ जिल्ला अदालतको 8 वर्ष कैद सजायको फैसला उल्ट्याउँदै क्रिकेटर सन्दीप लामिछानेलाई जबरजस्ती करणी मुद्दामा उच्च अदालत पाटनले केही दिन अगाडि मात्रै सफाइ दिएको छ र आइसिसी र क्यानले पनि उनलाई क्लियरेन्स दिइसकेका छन् र सम्भवतः यसै T20 वल्ड कपमा हामी उनलाई हेर्न पनि सक्नेछौँ। यही भनिराख्दा नेपालमा भने राजनैतिक खिचडी पाक्दा देशभरिका क्रिकेट रङ्गशालाको हालत भने उही पुरानो नै छ। बल्ल बल्ल डिपिआर बन्यो भनेर ढोल पिटियो, मैदानमा आयो उही सङ्ख्यकिरा प्रवृत्ति। क्यानले एनपिएलको लिग तयारी गर्ने भन्ने कुरा पनि आजकल त्यति सुन्न पाइएको छैन। वल्ड कप सम्पन्न भएपछि घरेलु एनपिएल प्रतियोगिताहरू प्रारम्भ गरी खेललाई अझै मजबुत र सबैको पहुँचमा लान जरुरी छ र यसले समग्रमा नेपालको क्रिकेट क्षेत्र विकासमा कोसेढुङ्गा पनि साबित गर्नेछ। मुलपानी क्रिकेट रङ्गशाला परियोजनाको नयाँ डिपिआर हालसालै आएको थियो र करिब 20,000 दर्शक क्षमता भएको ग्रान्ड स्टेडियम बन्दैछ मुलपानीमा भनेर भनिएको थियो। राष्ट्रिय गौरवको आयोजनामा परेको मुलपानी क्रिकेट मैदानको डिजाइन मात्रै युवा तथा खेलकुद मन्त्रालयमा केही दिन अगाडि मात्रै प्रस्तुत गरिएको थियो। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, मन्त्रालयका सचिव सुमनराज अर्याल लगायतको उपस्थितिमा मुलपानी मैदानको डिजाइन र संरचनाको बारेमा पुलचोक इन्जिनियरिङ कलेजले डिजाइन प्रस्तुत गरेको थियो। डिजाइनका अनुसार हालको तल्लो मुलपानी मैदानलाई प्रमुख मैदानको रूपमा निर्माण गरिने बताइएको छ, जहाँ 21,000 दर्शक क्षमता रहनेछ। यो स्टेडियमको मुख्य विशेषता भनेको मैदानमा जडान गरिने सब एयर प्रविधि हुनेछ। यस प्रविधि अनुसार पानी परेको 10 देखि 12 मिनटभित्रै खेल पुनः खेल्न मैदान पूर्णतः तयार हुनेछ। डिजाइनमा तल्लो र माथिल्लो मैदान दुवै रहेका छन्। स्टेडियममा 3 तलाको अन्डरग्राउन्ड पार्किङ, पुरुष र महिलाको लागि 300 क्षमताको hostel, swimming pool, training centre, gym, flood light, sound system, digital score board, 6 लेनको इन्डोर प्रशिक्षण हल, आउटडोर प्रशिक्षण हल यस्ता लगायतका अन्य संरचनाहरू पनि निर्माण गरिनेछ। हालको माथिल्लो मुलपानी ग्राउन्ड भने प्रशिक्षण मैदानकै रूपमा रहनेछ। खेलकुदको मेगा प्रोजेक्टको रूपमा रहेको मुलपानी क्रिकेट मैदानको अस्ति प्रस्तुत गरिएको डिजाइन अनुसारको सुविधा सम्पन्न अत्याधुनिक स्टेडियम निर्माणको लागि 7 अर्ब 34 करोड 70 लाखको बजेट लाग्ने अनुमान गरिएको छ। पुलचोक इन्जिनियरिङ कलेजले डिजाइन प्रस्तुत गर्यो तर 3वटा फोटोजहरू मात्रै प्रकाशित गर्यो। एउटा परियोजनाको परिकल्पना गरिएको एनिमेटेड भिडियो भएको भए अझै राम्रो हुन्थ्यो र सर्वसाधारणले पनि एक्चुअल स्टेडियम र मुलपानी क्षेत्र कस्तो हुन्थ्यो भनेर हेर्न पाउँथे। सम्बन्धित निकायको हामी यसै भिडियो मार्फत ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजनामा मुलपानी, चितवन र विराटनगरका निर्माणाधीन रङ्गशालाहरूलाई राखेको छ र आगामी बजेटमा यी सबै प्रोजेक्टहरूलाई राम्रै बजेट आउने पनि हामी आकलन गर्न सक्छौँ र भविष्यमा मुलपानी लगायत नेपालका अन्य क्रिकेट स्टेडियमहरूमा के कस्ता नयाँ परिवर्तन हुनेछन् हामी समय अनुकूल अपडेट ल्याइ नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।